Hello, welcome to the Euro 7 mini भ्लगमा। आज चाहिँ आइतबारका दिन हामी बजार घुम्न गइरहेको छु होइन। मेरो साथीहरू चाहिँ अगाडि गइसकेको छ। म चाहिँ भर्खर अपार्टमेन्टबाट निस्केर होइन एक्लै गएको होइन, एक दुईवटा भिडियो सर्ट गरेर गयो। साथीहरू चाहिँ पर जेब्रा क्रसिङमा कुरेर बसिरहेको थिएँ। म चाहिँ छिटो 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 जाँदै थिएँ। अनि साथीहरू टक्क जेब्रा क्रसिङ गरेर भेट भयो त्यहाँ। म पनि ठ्याक्कै जेब्रा क्रसिङ पार गरेर गएँ। अनि साथीहरूलाई भेटेँ। अनि साथीको बडी हेरेर म पनि तर्सेँ, तिम्रो बडी त कत्रो ठुलो, म पनि यत्रो बढाउनु पऱ्यो, के गर्नु पऱ्यो भनेको, ए जिम गर्नु पऱ्यो नि त, डाइट खानु पऱ्यो नि त, त्यतिकै कहाँ बडी बन्छ त भने। ल मेरो मैले भनेको यसो अगाडि पछाडि फर्केर एकचोटि बडी सो गरिदिनु त भनेर साथीहरूले चक्क बडी सडी देखाएँ। हामी बजारभित्र छिरो, बजारभित्र त माछा आयो। सुरुमै यसो हेरेको त माछै माछा है, यत्रो यस्तो फोहोर, यस्तो यस्तो फोहोरी माछा पनि कसले खान्छ भनेको, कोरियनहरूले खान्छ नि, तिमीहरू नखाउ न भन्यो है। त्यसको यतापट्टि त खुट्टा है, के को खुट्टा हो यो भनेको, जेसुकै होस् हामीले के को मतलब भनेको उतापट्टि गएको, उतापट्टि त सी फुड क्या, यता पनि सी फुड उता पनि सी फुड, यो अक्टोपस जस्तो। अनि यतापट्टि टक्क बङ्गुरको मासु, बङ्गुरको मासुको उतापट्टि टक्क गोरुको मासु है। गोरुको मासु त कति महँगो हुँदो रहेछ त्यो कोरियामा भनेको भइहाल्छ नि यार, नेपालमा हो र ठिक। टक्क नि यतापट्टि टक्क हामी बजार चाहिँ सर घुम्यो। यतापट्टि माछा पोलेको सिद्राहरू थियो है, यतापट्टि खाजा खाने ठाउँहरू, यस्तो के हो यस्तो पनि खान्छ भनेको खाइहाल्छ त नि। अनि यतापट्टि जुत्ता चप्पल सबै थियो। साथीहरू भिडियो खिचेर मस्त आफ्नो तालमा है। यतापट्टि फेरि माछाहरू देख्यो है, यतापट्टि पनि माछा। अनि यो पानीमा हालेको चाहिँ के हो साथीहरू सोधेको है, त चाहिँ हेरेर बस हामी चाहिँ गएको भने म चाहिँ टक्क है के हो यिनीहरू भिडियो खिचेर भरे हेर्नु पऱ्यो, घरमा बगेर मजाले भिडियो सिडियो खिचेँ। अनि यतापट्टि त अक्टोपस चिने, यतापट्टिको त सिपी चिने, अरू त बाँकी केही पनि चिनेन है, जेसुकै होस् भनेर गयो यतापट्टि। अनि टक्कसँगले एकचोटि बजारको भिडियो सर खिचेँ है। मान्छेहरू त यतिकै कमिला सर है यिनीहरू। फेरि यतापट्टि हेरेको त यो के हो, माछा हो कि सर्प हो कि भ्यागुतो हो कि गङ्गटो हो के हो यिनीहरू त मा के हो भनेको। टक्क त्यसको यतापट्टि टक्क के अरे मोमो जस्तो, यतापट्टि यो चाहिँ बङ्गुरको मासु सबै यिनीहरू बङ्गुरको मासु। यहाँ पनि फेरि अक्टोपस मात्र थियो, यतापट्टि पनि अक्टोपस, यतापट्टि पनि अक्टोपस। यो अक्टोपस मात्र खाएर बाँच्छ कि यिनीहरू? ओइ तिमीलाई के त अक्टोपस कति महँगो पर्छ कोरियामा भन्यो साथीहरूले। ल हो र यहाँ त गङ्गटो है, गङ्गटो त जिउँदै बिचरा उभिरहेको छ। त्यसको यतापट्टि माछाहरू सुकाइरहेको थियो चिरा चिरा पारेर है। ए म त उल्टी लाग्यो झन्डै, म त भाग्छु भनेको है। यतापट्टि टक्क भेजिटेबल र काँक्रा गाजर त सबै भिजाइरहेको थियो। अनि एउटा बुढीमाले चाहिँ प्याज केलाइरहेको थियो। अनि यतापट्टि खोर्सानीहरू कस्तो दामी खाउको लाग्ने थियो। अनि यतापट्टि चाहिँ टक्कै यिनीहरूले खानेकुराहरू सबै यिनीहरू चाहिँ अहिले काँचो काँचो अहिले अहिले प्याक गरेको हुन्छ। यिनीहरू सबै अहिले खान मिल्छ। यो यसरी भिजाएको थियो। यिनीहरू सबै भिडियो सिडियो खिचे। अनि हामीले सपिङ पनि गरिसक्यो। अनि लास्टमा हामी बजार घुमेर फर्केको। अनि लास्टमा यति भन्दै मेरो भिडियो सकिन्छ। धन्यवाद।